गुल्मी अर्बेनी गाविसका स्थानीयलाई जिल्ला सदरमुकाम तमघास पुग्न अन्य दुई जिल्ला घुमेर जानुपर्ने बाध्यता हटेको छ भने यात्रा 4 घण्टामा छुटिएको छ। स्याङ्जा पाल्पा हुँदै दिनभरि लगाएर सदरमुकाम जाने अन्य गाविसका बासिन्दालाई पनि राहत मिलेको छ। उत्तर दक्षिण काली गण्डकी लोकमार्ग अन्तर्गत रिडीदेखि गुल्मीको पूर्तिघाट ट्र्याक खुलेपछि गुल्मी, स्याङ्जा र पर्वत जिल्लाका स्थानीय बासिन्दाको दैनिकी नै फेरिएको छ। 435 किलोमिटर लम्बाइ रहेको लोकमार्गले यस भेगमा मात्रै नभई नवलपरासीको गैँडाकोटदेखि मुस्ताङको कोरालासम्मका 231 गाविसका बासिन्दालाई पनि सडक सञ्जालमा जोडेको छ।
चौर यता जयखानी अनि जाने यता पूर्तिघाट जाने यहाँ फोक्सिङ खडकोट धेरै गाविस छन् यता गुल्मी। अनि त्यसपछि बागलुङको जाने उसबाट देखुनबाट यो जोडिँदै जाने हो। यो सबै गाउँलाई चाहिँ प्रत्यक्ष फाइदा छ। यहाँ पारी शालिग्राम गाविस, पिँढीखोला गाविस छ, तिनीहरूलाई पनि पारीको बाटो चाहिँ नहुँदाखेरि यो बाटाले धेरै फाइदा दिएछ।
हिमालदेखि भारतको त्रिवेणीसम्म नुन बोक्ने रेशम मार्गमा लोकमार्ग खनिएपछि 10,30,000 जनतालाई सडक सञ्जालमा जोड्नेछ। यो मार्गमा 6 स्थानको 900 मिटर ट्र्याक खुल्न बाँकी रहेकोमा 350 मिटर आगामी पौष मसान्तसम्म खोलिनेछ।
यसले नेपालका तीनटा लोकमार्गहरूसँग पूर्व पश्चिम फैलिएका, जस्तो हाम्रो महेन्द्र लोकमार्ग, सिद्धार्थ लोकमार्ग र पुष्पलाल मध्य पहाडीसँग यो क्षेत्रका स्थानीयहरूको आन्तरिक आवागमनलाई सुविधा पुर्याउनु, यातायातको पहुँच वृद्धि गर्नु मुख्य लक्ष्य हो भने अन्ततोगत्वा गएर दुईटा छिमेकी देशको बिचमा हामीले अन्तर्राष्ट्रिय स्तरको व्यापारको लागि समेत एउटा सम्भावना रहेको चाहिँ लोकमार्गको रूपमा यसलाई हामी लिन सक्छौँ।
चीनसँग भारतलाई सिधा जोड्ने र नेपालका अन्य 3 अञ्चलका बासिन्दालाई फाइदा पुग्ने लोकमार्ग 7.5 मिटर चौडाइ कायम गरी ट्र्याक खोल्ने काम भइरहेको छ। लोकमार्ग निर्माणपछि चिनियाहरू लुम्बिनी र भारतीय पर्यटकलाई मुक्तिनाथ यात्रा सहज र छोटो हुनेछ। सरकारको 20 वर्षे सडक यातायात नीति अनुसार उत्तर दक्षिण चीन र भारत जोड्ने काली गण्डकी लोकमार्ग सरकारको 20 वर्षे सडक यातायात नीति अनुसार उत्तर दक्षिण चीन र भारत जोड्ने काली गण्डकी लोकमार्ग आर्थिक वर्ष 2067-68 देखि निर्माण थालिएको हो। लोकमार्गले मुक्तिनाथ, कागबेनी, सेतीबेनी, शिला शालिग्राम, रिडीको रुरु, रानीघाट, रानीमहल दरबार, देवघाट जस्ता पर्यटकीय स्थलहरूलाई जोड्नेछ।
पछाडि परेको र नवलपरासीको पनि सबभन्दा लास्ट परेको हुनाले यहाँ केही पनि आवत जावत सुविधा नपाएर साह्रै हत्ते थियो। काली गण्डकी करिडोर आएपछि हाम्रो यहाँ जाने यातायातको सुविधा भयो। हामी तराई पहाड अथवा चाहिँ पाल्पादेखिको भयो, अनि चाहिँ नवलपरासीको गैँडाकोटदेखि भयो, नारायणघाट भयो, यी चाहिने केन्द्रहरूबाट जाने हामी जाने आउने गर्ने सुविधा पाइराखेका छौँ।
उत्तर दक्षिण काली गण्डकी लोकमार्ग आयोजनाको काम डिभिजन सडक कार्यालय बागलुङ र नेपाली सेनाले गरिरहेका छन्। आयोजनाले नवलपरासीको गैँडाकोटदेखि पाल्पाको रामदीसम्मको 135 किलोमिटर खण्डमा आगामी वर्ष कालोपत्रेको काम सुरु हुनेछ। काली गण्डकी तटीय क्षेत्रमा कृषिजन्य उत्पादन, पर्यटन विकास, विद्युत उत्पादन, उद्योग स्थापना गरी यस क्षेत्रका बासिन्दाको आर्थिक विकासमा टेवा पुग्ने नवलपरासी राकुवाका स्थानीयको भनाइ छ।
कृषि उपजहरू जाने सब हाम्रो जाने बजार व्यवस्थासम्म पुग्छ। अहिले चाहिँ बजार व्यवस्था थिएन, हामीले जतिसुकै गरे पनि यहाँ दुई पाइस धान लैजाने मान्छे थिएन, होइन, अब किन्न आउने थिएन भने अब हामीले चाहिँ जति उत्पादन गर्न सक्छौँ उत्पादन गरेका वस्तुहरू सबै हाम्रो बजारमा जाने बिक्री हुन पाउँछ।
काली गण्डकी हिमनदी बहाव मिलेको र अन्य खोलाहरूबाट भिन्न स्थानबाट 5000 मेगावाट जलविद्युत उत्पादन गर्न पनि लोकमार्गले सहजता ल्याउने ऊर्जाविदहरूले बताएका छन्। काली गण्डकी लोकमार्ग निर्माण गर्दा सडक पुल र कालोपत्रे सहित 22 अर्ब 62 करोड लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।